यो कार्यक्रमको बारेमा पनि सरले जानकारी दिनुहुन्छ।
यो कार्यक्रमको अध्यक्षता आसन ग्रहण गर्नु पूर्व म यहाँहरू सबैलाई हार्दिक स्वागतसहित म यो कार्यक्रमको बारेमा छोटो जानकारी गराइदिएपछि मैले गराएर आफ्नो अध्यक्षता आसन ग्रहण गर्न चाहन्छु। सर्वप्रथम त यहाँहरूले जो हाम्रो आमन्त्रणलाई छोटो समयमा असाध्यै पेचिलो महत्त्वपूर्ण समयका बावजुद यहाँहरूले आफ्नो कामलाई थाती राखेर यहाँ यो सन्दर्भमा हामीले चाहिँ उत्पीडित जाति समुदाय एकता र सहकार्यका लागि के गर्ने भन्ने एउटा महत्त्वपूर्ण विषयमा हामीले विमर्श गर्न गइरहेका छौँ र यसबाट केही सोल्युसन लिएर पनि हामीले आफ्नो ठाउँमा प्रभावकारी भूमिका खेल्नुपर्नेछ। क्षेत्रमा हुनुहुन्छ, आफ्नो क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले गर्दा पनि यो कार्यक्रम यो एउटा नेतृत्वहरूको टिमको बिचमा हामीले विचार विमर्श गर्दैछौँ र पनि हामीले सकभर यो कार्यक्रममा यहाँ सहभागी सबैले आफ्ना कुराहरू राख्नेछौँ। त्यसको लागि बरु हामी समय व्यवस्थापन गर्नेछौँ। अब 2 देखि 4, 5, 10 कति मिनट हुनसक्छ हामीले समय व्यवस्थापन गरेर सबैले यहाँ जति पनि उपस्थित हुनुभएको छ यहाँ महानुभाव व्यक्तित्वहरू सबैले बोल्ने र यसमा चाहिँ विचार विमर्श गरेर एउटा निष्कर्षमा पुग्ने गरेर हामीले यो कार्यक्रमलाई आज त्यो उद्देश्यसहित यो कार्यक्रमको आयोजना गरेको हुँदा यहाँले त्यो रूपमा यो कार्यक्रमलाई अझ सार्थक र अर्थपूर्ण बनाइदिनु हुनेछ भन्ने यहाँहरूलाई अनुरोधसहित मैले कार्यक्रमको अध्यक्षता आसन गर्छु। हस्त, धन्यवाद, नमस्कार।
पूर्व मन्त्री तथा डाक्टर केशरमान शाक्यज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी अतिथिद्वय हाम्रो विभिन्न पार्टीका नेताहरूलाई पनि आमन्त्रित गरेका छौँ। यसै क्रममा मन्त्री हुनुहुन्छ दलजी शेर्पाली सर आउँदै हुनुहुन्छ, अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। अनि
सबैको नाम बोलाइदिनुहोस् है लिस्टमा।
त्यसै गरी संयुक्त नागरिक पार्टीका अध्यक्ष द्वय दलमर्दन कामीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अपील गर्न चाहन्छु।
नमस्कार है, म चाहिँ कृष्ण बोगटी, यहाँको स्थानीय भएको हिसाबले होइन, म चाहिँ यहीँकै स्थानीय हो र आज व्यवस्थापन हलदेखि लिएर यता व्यवस्थापन गर्न मैले व्यवस्थापन गरेको हुँ र म यो संयुक्त जातीय मोर्चाको चाहिँ म केन्द्रीय सदस्य छु है र चाहिँ यो के अरे 3 नम्बर प्रदेशको प्रमुख हो।
धन्यवाद सर। त्यसै गरी यताबाट
सम्पूर्णमा नमस्कार अभिवादन। म प्रेम कश्यप विश्वकर्मा, 7 नम्बर प्रदेश कञ्चनपुर र दिनुभएका बुद्धिजीवी, राजनीतिक दलका अगुवा, समाजसेवी, अभियन्ता लगायत सम्पूर्ण पत्रकार, मिडिया साथीहरूलाई अब संयुक्त उत्पीडित मोर्चाको एउटा सानो एडभर्टिकेसनमा हामी संयुक्त उत्पीडित समुदाय बनी होइन, अब सधैँ शासक नबनिकन शोषक बन्नुपर्छ। हामीहरूले पनि मेन नेतृत्वदायी र मूल भूमिकामा जानुपर्छ होइन। हामी कहिलेसम्म विगत वर्षौँदेखि शासक नै भएर बस्ने, अब हामी पनि राजनीतिकै मूल धारमा भएका यो देशका उत्पीडित र यो देशका मानव भएको कारणले गर्दाखेरिमा जुन अहिले एउटा राजनीतिक जहरको देखिएको हामी पनि शासक बन्नुपर्छ। अब सधैँ शोषक पुस्तौँ पुस्तै शोषित नभइकन भनेर सम्पूर्ण साथीहरू कसैले अभियान चलाउनु भएछ, राजनीतिक दल खोल्नु भएछ। विशेष गरेर अब यो कार्यक्रममा सम्पूर्ण उत्पीडित जातिहरूले जति पनि अभियान चलाएर उत्पीडित वर्ग समुदायको आवाजहरूलाई बुलन्द गरिराख्नु भएको छ र राजनीतिक जुन निर्वाह गरिराखेको छ देशैभरि हरेक प्रदेशमा, त्यो अब यो मोर्चाले आयोजना गरेको यति सानो समय र यस्तो राजनीतिक उथलपुथल र जिगज्यागको अवस्थामा पनि एउटा कल्कै भरमा र विभिन्न टाढा टाढाबाट उपस्थित भइदिनुकोमा हार्दिक संयुक्त मोर्चा र मेरो व्यक्तिगत उपसंयोजकको तर्फबाट हार्दिक धन्यवाद गर्दै र अब संयुक्त उत्पीडित।
कुराहरू गर्नुभएको छ, मलाई रिपिट होस् फेरि सामूहिक रूपले पनि सबैलाई यसले चाहिँ स्मरण गराओस् पुनः भनेर मैले यसलाई सरस्वती वाचन गर्ने म अनुमति चाहन्छु। संयुक्त उत्पीडित जातीय मोर्चा नेपाल केन्द्रीय तदर्थ समितिद्वारा आयोजित आगामी निर्वाचनमा उत्पीडित जातिहरूको सवालमा सहकार्यको आवश्यकता विषयक अन्तरसंवाद कार्यक्रममा प्रस्तुत कार्यपत्र 2042। भूमिका। नेपाली समाजको बदलिदो राजनीतिक परिवेशमा जात व्यवस्थाले सिर्जना गरेको तहगत असमानताको संरचना र विभेदकारी संस्कृतिले पारिरहेको प्रत्यक्ष प्रभावका कारण विभिन्न समयमा हुँदै आएका राजनीतिक तथा सामाजिक आन्दोलन र क्रान्तिले राजनैतिक व्यवस्था परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको भए तापनि उत्पीडित वर्ग जाति समुदायको आर्थिक तथा राजनैतिक अवस्था परिवर्तनमा उल्लेखनीय प्रगति हुन अझै सकिरहेको छैन। जात व्यवस्थाका संरचना र संस्कृति यथावतै रहेका छन्। केही सुधारात्मक परिवर्तनले प्रत्यक्ष जातीय विभेदमा न्यूनीकरण हुँदै आएको भए तापनि अप्रत्यक्ष रूपमा हुने विभेदजन्य व्यवहारहरू निकै जब्बर रूपमा रहेको पाइन्छ। तत्कालीन नेकपा माओवादी नेतृत्वमा 2052 सालमा भएको 10 वर्ष लामो जनयुद्ध र 62-63को ऐतिहासिक 19 दिने जनआन्दोलनले सामन्ती राजतन्त्रको विधिवत रूपमा अन्त्य गरी नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर 2072 सालको संविधानमा उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायका केही महत्त्वपूर्ण अधिकारहरू सुनिश्चित गरेको छ। ती अधिकारहरूको कार्यान्वयनको पाटोबाट हेर्दा अत्यन्तै फितलो रहेको पाइन्छ। क्रान्ति एवं आन्दोलनले संस्थागत गरेका उपलब्धिको रक्षा गर्दै उत्पीडित वर्ग समुदायको थप नैसर्गिक अधिकार सुनिश्चित गर्न 2082 भाद्र 23-24 गते भएको जेएनजी विद्रोहपछि बनेको अन्तरिम सरकारले घोषणा गरेको फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनमा राजनैतिक पार्टीहरूले सम्बोधन गर्नुपर्ने सवाल र उत्पीडित जाति समुदायको अर्थपूर्ण सहभागिताका लागि गर्नुपर्ने सहकार्यको आवश्यकताका बारेमा सार्थक छलफल चलाउन खोजिएको छ। क. सङ्गठनमा प्रतिस्पर्धा र सवालमा सहकार्य किन? वर्ग विभाजित समाजमा राजनैतिक पार्टीहरू वर्गीय विश्व दृष्टिकोण र विचारको आधारमा विभक्त भएर प्रतिस्पर्धा गर्नुलाई स्वाभाविक नै मान्नुपर्छ। पछिल्लो अवस्थामा कतिपय राजनीतिक पार्टीहरू विश्व दृष्टिकोण, विचार, सिद्धान्तको आधारमा भन्दा पनि जनसरकारका सामाजिक सवाल र घटनाक्रमबाट स्थापित भएर अगाडि बढिरहेको अवस्था पनि छ। जे होस्, विचार र सवालमा निकटता भएका राजनैतिक पार्टी र पार्टीका जातीय भातृ सङ्गठनहरू चुनावी मैदानमा प्रतिस्पर्धा गर्दै गर्दा उत्पीडित जाति समुदायको महत्त्वपूर्ण सवालमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहकार्य गर्न आवश्यक देखिन्छ। फरक पार्टी र सङ्गठन बीचमा प्रतिस्पर्धा गर्दा सहकार्यलाई भुल्ने र सहकार्य गर्दै गर्दा आफ्नो पार्टी सङ्गठनको सिद्धान्त, विचार र मूल्य मान्यतालाई व्यवस्था गर्ने भयो भने पनि राजनीति भ्रष्टीकरण भएर गलत दिशातिर जान सक्छ। त्यसैले उत्पीडित जातीय सङ्गठनहरूको बीचमा प्रतिस्पर्धा हुँदै गर्दा साझा सवालमा सहकार्य गरेर सबलीकरण गर्ने कुरामा विशेष जोड दिन आवश्यक देखिन्छ। ख. राज्यको नीति निर्वाचनमा नेताको तजविजमा निर्भर रहने भएकोले यसलाई पूर्ण समानुपातिकमा लिएर उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको नेतृत्व विकासमा अर्थपूर्ण सहभागिता हुने व्यवस्था गरिनुपर्छ। अहिलेको निर्वाचन प्रणालीले प्रत्यक्ष निर्वाचित सांसद र समानुपातिक सांसदहरू बीचमा असमानता र विभेदको सीमारेखा कोरिदिएको छ। एउटै तहका जनप्रतिनिधिहरूमध्ये प्रत्यक्ष निर्वाचित सांसद मन्त्री पदमा बलियो दावेदारी जस्तो र समानुपातिक सांसद पुगेको अवस्था छ। यसकारण पनि निर्वाचन प्रणालीलाई पूर्ण समानुपातिक बनाएर सांसदहरूलाई सरकार बनाउनेतिर होइन कि नीति निर्माणमा प्रभावकारी भूमिका निर्वाह गर्न स्वाभिमानी जीवनयात्रा
गरिसकेपछि उहाँले हजुर हजुर म भनिरहेको छु, अहिलेसम्म न्याय नपाएको अवस्था, यो जेनजी आन्दोलन भयो, न्याय नपाएको अवस्थामा उहाँहरू पीडित परिवारहरू यहाँ आउनु भएको छ।
जानकारी
पीडा यत्रो नेताजीहरू हुन्छ, आफ्नो पीडा र अहिले न्याय नपाएको अवस्थामा हामीले कसरी जाने भन्ने विषयमा आफ्ना विचार राखिदिनु हुन यसै संयुक्त उत्पीडित मोर्चा नेपाल केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँ विद्यार्थी नेता पनि हुनुहुन्छ। इनिसा परियार बहिनीलाई चाहिँ आफ्नो विचार राखिदिनु हुन यस मञ्चमा आमन्त्रण गर्दछु।
यो एउटा अर्को एउटा झ्यारो। 5 मिनट पनि बोल्दिनँ, छोटो हो। अनि हाम्रो कार्यक्रमका सभापतिजी, प्रमुख अतिथिहरू, मेरो कथा त पछिल्लो समय जानी नजानी नेगेटिभ पोजिटिभ आएको आइगरेको छ होइन, त्यो मैले भन्नै पर्दैन। कुरा के भने तपाईँहरूलाई चाहिँ एउटा मेरो चाहिँ बिग thank you भन्छु। तपाईँहरूको कुरा मैले सुन्नै पर्यो। त्यो के रहेछ भने एभ्रिथिङ is state power. तपाईँहरूले भने भने गर्नुहुन्छ त के गर्छ तेरो सामाजिक अभियानले के हुन्छ, राज्य सत्ता नै सब चिज हो, त्यहाँ नगई हुँदैन हट भने भने गर्नुभएको थियो। लौ त लौ भनेर म पनि जेएनजी पछिको तरलतापछि छिर्न सक्छु कि भनेर छिर्ने कोसिस गरेको, माटोबाट जान खोजेको, माटो अलि हिलामे रहेछ, चिप्लिँदै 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 जान्छ। अनि त्यो पनि ध्यान नजाउँ म शिर, तर तपाईँहरू गर्व गर्नुपर्छ कि मैले शिर झुकाउन चाहिनँ, बरु मलाई सांसद पद चाहिएन, बट I am still शिर ठाडो भने। त्यसपछि मैले सोचेँ कहाँ जाने त, अब सुरु नगर्ने काम त गरिहाल्यो यात्रा त भन्दाखेरि सोच्दै जाँदा यसो विचार गर्दा त हाम्रो पक्षधर त को हो त, प्रचण्ड नै, कुनै बेला त लडेकै हुन्, पछि अलिक बिग्रेको कुरा त आफै स्वीकार्दा रहेछन् फेरि। अनि त्यहाँ म गएँ, जाँदाखेरि त्यहाँ पनि फेरि साथीहरू मैले त्यो पदको बार्गेन के पनि गरेन, साइड टक नगरौँ भने यतिखेर है।
त बनेको छ र अहिले सहकार्य नै आवश्यक छ कि आन्दोलनभन्दा त विपरीत हामी बाहिर आन्दोलनभन्दा बाहिरबाट मागेर केही पनि पाउँदैनौँ, सङ्घर्ष बिना। त्यसले गर्दा सदकमा यो माग छ, सदनभित्रको एकता छ, दलित नागरिक समाजको आवश्यक छ, दलित सभासदको आवश्यकता छ र आम जनजातिहरूको यो समुदायको आवश्यकता छ, संयुक्त मोर्चाको आवश्यकता यहाँ राख्न चाहन्छु। यसैले यहाँ सहकार्यको आवश्यकता छ। आज जो कुराको थालनी गर्नुभएको छ, संयुक्त उत्पीडित जातीय मोर्चा बनाएर जातीय मोर्चा विशुद्ध केही साथीहरूले दलित शब्द हटाउँ भन्छ, संविधानमा लेखिएको छ। मुखले त सजिलो छ, आन्दोलन गर्नुपर्छ, सडकमा आउनुपर्छ, तब हट्छ। लेख्दा पनि उत्तिकै सङ्घर्ष गर्नु पर्यो, फाल्दा पनि उत्तिकै सङ्घर्ष गर्नुपर्ने स्थिति बनेको छ। तर बौद्धिकता र सङ्घर्षको निरन्तरता र मतलब एउटा जुझारुपनको मिलन जरुर छ, हामीले गर्न सक्छौँ त्यसको प्रमाण, किनभने संयुक्त सङ्घर्ष समिति पनि छ। यता गएर धेरै अध्ययन गर्नुहुन्छ, एउटा कथा एउटा गीत पनि छ, घुम्दै हिँड्दा भारतमा भनेर यस्तै कथा व्यथाहरूको सङ्गालो लेख्नु भएको छ। उपेन्द्रलाल कामी जनयुद्धको प्रतिबिम्ब हो, जनयुद्धको आधारभूत, जनयुद्धको आधार क्षेत्र रुकुममा जन्मिएको रुकुम रोल्पाको इतिहास, सिङ्गो देशको मुक्तिको इतिहास बोकेको एउटा प्रतिबिम्ब हो, पात्र हो। उहाँको हृदयदेखि उत्पीडनको बाट उत्पीडनको, उत्पीडितहरूको र यो जनसमुदायको पनि एउटा आशा भरोसा एउटा किताब छ कि खुल्ला किताब छ। उहाँ स्वयंले लेख्नु भएको छ, कलाम चलाउनु भएको छ, विचारले भौतिक चिजमा बदल्नु भएको छ। त्यो सबैको अध्ययनको विषय बनोस्। मलाई लाग्छ यहाँ भएका।
जस्तो तेरो पार्टी त्यस्तो भन्नपट्टि लाग्दैन है। सोध्नुहोस्, नेपाल मानवतावादी पार्टी भनेपछि अब तपाईँहरूले बुझ्नुहोस्। अब अहिलेको यो अहिले जुन उहाँहरूले ल्याउनु भएको एउटा प्रतिवेदनमा पहिलो कुरा राखौँ, अहिलेको संविधान सभाको यो संसदको चुनाव हुँदैछ प्रतिनिधि सभाको 21को, यो 21को चुनाव प्रतिनिधि सभाको चुनाव हुँदा अब कसरी यो समुदायलाई एकताबद्ध गरेर अगाडि लैजाने भन्ने विषयको यो जुन चाहिँ मर्म हो, यो मर्मलाई अब कसरी सल्भ गर्ने भन्दा अहिलेको औचित्य नदेखिएको देखियो। किनभने सबै जाने विभिन्न पार्टीबाट संसद बनिसकेका छन्, समानुपातिभित्र घुसिसकेका छन्। अब उनलाई कसरी दिने, सबै यो समुदायलाई सबैलाई बाँडेर भोट दिनुहोस्, कसैको पनि भारतलाई चाहिँ सम्झेर जाने यो दिनुसार चाहिँ रणनीति। योभन्दा अर्को को छ? यो को छ राष्ट्रवाद? ल भन्नु, राष्ट्रवाद राजा हो भने राजाकै पालामा चाहिँ भारतसँग चाहिँ सम्झौता गरिएका छन्। यो देश दिनेलाई, यो देश बेच्नलाई भारतको लागि यही राजाहरूले चाहिँ सम्झौता गरेका छन्। अनि
चाहिँ यस्ता अन्तरसंवादहरू चाहिँ भइराखेका छन् कि, तर ती अन्तरसंवादहरूले एउटा निष्कर्षमा पुगेर साँच्चै नै चाहिँ यो उत्पीडितहरू, सीमान्तकृत समुदायहरूको चाहिँ आन्दोलनलाई चाहिँ एउटा फरक किसिमले दिशानिर्देशन गर्यो कि गरेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो चाहिँ मलाई लाग्छ। कोही अग्रसर भएको चाहिँ मैले देखेको छैन। विभिन्न।
सबै भोट चाहिँ अब जाने कुरामा अहिलेसम्मको निर्णय भनेको गिटारमा जाने कुरा भएको छ। म अब क्लियर भन्छु, गिटारमा जाने कुरा भएको छ। अब प्रत्यक्षमा हामी सोच्दैछौँ गिटारबाटै चुनाव लड्न सबै तयार हुनुभयो भने म पनि तयार छु। होइन, अब तपाईँ तयार हुनु भएन भने एक दुईटा सिट आफ्नोबाट उम्मेदवार हुनुहोस्, तर बाँकी सबै त्यही उम्मेदवार हुनुहोस् भन्ने चाहिँ मेरो आग्रह। आफ्नोबाट एउटा मात्रै उम्मेदवार हुनुहोस्। तपाईँको विचार अहिले मिलेन, चुनावसम्म पार्टी एकीकरण गर्न सकिँदैन भने नेताहरूको छनौट गर्न।
एक ठाउँमा आएको छ। त्यसकारण यो अन्तर्क्रियाको चाहिँ उपलब्धि चाहिँ नि मलाई धेरै राम्रो लागेको छ। हुन त म केही महिना अगाडि म बुटवलसम्म दौडेको थिएँ, उहाँहरूको यही कार्यक्रम थियो, तर त्यस कारण त्यो सफल भएन है।
मलाई संयोजक बनाउने नै हजुर। ममा पनि हुनसक्छ, त्यो घमण्ड मित्र परिवारसँग पनि हुनसक्छ, त्यो घमण्ड खगेन्द्रसँग पनि हुनसक्छ, त्यो सबैसँग छ। तर यो व्यक्तिगत अहमता र व्यक्तिगत स्वार्थ छोडेर हामी समुदायको लागि साँच्चै आन्दोलन गर्ने हो भने मलाई के लाग्छ भने नेपालमा एकपटक थारूहरूको आन्दोलन भयो, तपाईँको थारूहरूको केही पर्सेन्टमा एउटा अधिकारको नजिक नजिक पुगेका छन्, माननीय मन्त्री सांसद भएका छन्।
अब मुटु पीडा मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भने जस्तै हामीले आफ्नो छातीभित्र पीडाहरू जुन धेरै अन्यायहरू सहेर बस्नु परेको छ। अब न्याय पाइएको छैन। हामी पार्टी खोलेर पनि चुनाव लड्दैछौँ, चुनाव लडेर भोलि मन्त्री सांसद पनि हुन्छौँ, तर न्याय खै भन्नुपर्छ। खैरजीले भन्थ्यो नि खै दलित भन्थे, त्यस्तै न्याय खोइ भन्ने भएको छ। अब हजुरहरूले भोलि सत्तामा पुगिसकेपछि हामीलाई न्याय दिलाउनु हुनेछ र न्यायका लागि आवाज उठाउनुहुन्छ भन्ने आशाका सहित अब।
अब यो टिका टिप्पणी होइन सर, कार्यपत्रमाथि चाहिँ विशिष्ट अतिथिज्यूहरूबाट ल हाम्रो यसै संयुक्त उत्पीडित मोर्चाका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले प्रशिक्षण विभाग पनि सम्हाल्नु भएको छ। हरिबहादुर पुन सरलाई चाहिँ यो कार्यपत्रमाथि आफ्ना विचार राखिदिनु हुन, टिका टिप्पणी गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकजी, यस कार्यक्रमका सभापति, प्रमुख अतिथि, विशिष्ट अतिथि, सबै अतिथिहरूमा फेरि पनि नमस्कार। स्वीकारेर जाने कि नजाने, आन्दोलनहरू धेरै भए, त्यसतिर नजाउँ। आन्दोलन गर्दै आउँदाखेरि हामीले सोचेको जातीय मुक्ति त अहिलेसम्म भएन। हामी दलित जाति स्वीकार्दा, जनजाति स्वीकार्दा, आदिवासी स्वीकार्दासम्म हाम्रो उत्पीडन र विभेद रहिरहन्छ। यो हाम्रो मोर्चाको भनाइ, यो विषयमा बहस हुनुपर्छ भनेर है। अब हामीले जाति स्वीकार्ने कि नस्वीकार्ने, यो बहस हामीले उठाउन खोजिरहेको छौँ। एक दोस्रो कुरा पहिचान, सह अस्तित्व भनिरहेको छौँ। पहिचान के हो त हाम्रो? दलित जाति स्वीकार्दा जनजाति।
सहकार्य भन्नुभयो, ठिक छ। हामी एउटा अहिले जुन हाम्रो समुदायको मान्छेहरू एउटा 14% जनसङ्ख्या छ, तैपनि हामी एकता छ। अब यो एकताको माध्यमलाई अगाडि बढाउनको लागि हामी जुन एउटा होनहार युवाहरू अहिले र जुन प्रकारको यो क्षेत्रका एउटा उत्पीडित समुदायभित्रका बौद्धिक लेभलका मान्यज्यू लगायत सम्पूर्णमा अब हामीको यात्रा, अब हामी एउटा विभिन्न समूह बनाएर विभिन्न तपाईँको एउटा अभियन्ता बनाएर भन्दा पनि अब हामी एक ठाउँमा आएर हाम्रो उत्पीडित समुदायको मुद्दालाई र विचारसहितको मुद्दा, अबको क्रान्ति भनेको हामी एउटा त्यसरी तपाईँको भाटभैलो मचाउने, त्यस पछाडि अशान्तितिर देशलाई लैजाने भन्दा पनि अब विचारको क्रान्ति गर्नुपर्छ, हामीले सिद्धान्तको क्रान्ति गर्नुपर्छ, देशलाई निकास विकास चाहिएको छ। त्यसमा पनि जुन तपाईँहरू पिँधमा रहेका छन् हाम्रो समुदायको मान्छेहरू, दलितहरू भनेर एउटा जुन प्रकारको हिजोको दिनदेखि अहिलेसम्म हेपिएका छन्, च्यापिएका छन्, दबिएका छन्, यो समाजलाई सरलकै माथि उठाउनको लागि अब हामी एकता हुनु पनि नितान्त आवश्यकता छ। अब विभिन्न हाम्रो एउटा आफ्नो आफ्नो सिद्धान्त विचारहरू हुनसक्छ, त्योभन्दा पनि हाम्रो एउटा उत्पीडित समुदायको लागि हामी कसरी जान सकिन्छ अगाडि भन्ने कुरा यो सोच्नुपर्ने नितान्त आवश्यकता छ।
कार्यक्रमको चाहिँ यसमा खास गरी दुई तिनवटा कुरा हो जस्तो लाग्छ। तपाईँहरूले यो उत्पीडित समुदायको एकता र सहकार्यको कुरा राख्नुभएको छ। यसमा म दुई कुराबाट कुरा राख्न चाहन्छु। पहिलो कुरा यहाँहरूले पनि अघि कुरा चाहिँ राख्नुभएको छ, यो कुरालाई पहिलो एप्रिसिएसन गर्ने, यसलाई स्वीकार्ने, यसलाई चाहिँ यसको सम्वर्धन गर्ने गरी चाहिँ जान पर्यो। त्यो जानलाई चाहिँ पहिलो कुरा चाहिँ एजेन्डाको माध्यमबाट, एजेन्डाहरू हामीसँग एजेन्डाहरू छन्, हाम्रा एजेन्डाहरू चाहिँ सूत्र जस्ता पनि नहुन्, यसैले तपाईँको अन्तर्संवादबाट त्यो कुराहरू चाहिँ पत्ता लागुन्, किनकि हामीसँग सबैसँग त्यस्ता एजेन्डा छन्, त्यस्ता मुद्दाहरू छन्, हाम्रा चाहिँ विभिन्न प्रकारका ज्ञानहरू छन् होइन। उत्पीडित समुदायसँग, दलित समुदायसँगै कुरा गर्दाखेरि धेरै ज्ञानहरू, धेरै कुराहरू चाहिँ इतिहासदेखि नै इन्जिनियरिङ, साइन्स, टेक्नोलोजी आदि छ। अरू उत्पीडित समुदायसँग पनि आफूसँग एउटा जीविकाको साधन जुटाउने विभिन्न प्रविधिहरू छन् जसलाई हामीले छोडेका छौँ होइन। त्यो कुरा छ एउटा। र अर्को कल्चर छ। कल्चर भने हामी नाचगानलाई मात्रै भन्ने गर्छौँ, तर कल्चर वास्तवमा भन्दाखेरि खानादेखि, खानाको तरिकादेखि हाम्रा सबै सोच्ने तरिकाहरू चाहिँ प्रविधिहरू छन्। यी सबै कुराहरूलाई चाहिँ एजेन्डाको आधारमा परिचालन गर्ने र त्यसपछि चुनावको कुरो पनि आएको हुनाले प्रतिनिधित्वको कुरा पनि छ। र हाम्रो संविधानमा तपाईँहरूले यहाँ भने जस्तै कतिपय चाहिँ अलिक अपूर्णताहरू पनि छन् र त्यसलाई पूर्णता बनाउनको निम्ति नै एजेन्डामै केन्द्रित भएर चाहिँ जाने गरी संविधानमै दिएका कुरा कतिपय चाहिँ स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्र जस्ता कुराहरू संविधानमा उल्लेख भएर पनि कानुन बनेका छैनन् लगायतका यस्ता थुप्रै कुराहरू छन्। यो कुरालाई त्योतर्फ चाहिँ जाओस् र जीवन्त तरिकाले अगाडि जाओस् भन्ने म शुभकामना दिन चाहन्छु।
प्रमुख अतिथि, विशेष अतिथि तथा अन्य उपस्थित महानुभावहरूमा पुनः नमस्कार। विशेष गरेर हामीले यो दलित एकता सहित जातीय विभेद रहित समाज निर्माण गर्ने हाम्रो जुन अभियान छ, एउटा लक्ष्य उद्देश्य हामी सबैको एउटै छ। विशेष गरेर आज हामीमा चाहिँ दलित बीच यो विभिन्न नाम राखेर चाहिँ हामी दलित जो अभियन्ताहरू हुनुहुन्छ विभिन्न नाममा चाहिँ हामी छिन्न भिन्न रूपमा चाहिँ बिछोडको रूपमा चाहिँ हामी छौँ। हामीले एकता गर्नुपर्छ भन्ने प्रयत्न पनि यो जेनजी आन्दोलन पछि पनि विभिन्न चरणमा हामीले प्रयास पनि गरेको हो।
पस्यालज्यूलाई आफ्नो विचार राखिदिनु हुन अनुरोध गर्दछौँ।
सौभाग्य नै ठान्नु पर्दछ। किन भन्दाखेरि यहाँ डाक्टर तीर्थमान शाक्य, डाक्टर मित्र परियार, हाम्रो शेर्पाजी लगायत हामी विभिन्न तह र तब्काबाट विभिन्न संस्था संयुक्त उत्पीडित जातीय मोर्चाले आयोजना गरेको यो चाहिँ एउटा अन्तर्संवाद कार्यक्रममा हामी विभिन्न संस्थाबाट प्रतिनिधित्व गर्दै यो एउटा प्लेटफर्ममा हाम्रो जमघट हुने एउटा अवसर जुटेको छ र त्यो अवसरमा मलाई खुसी पनि लागेको छ, किनभने म त अनौपचारिक रूपमा आएको हो। त्यसले गर्दाखेरि अब मैले आफ्नो कथा व्यथा सुनाउनु पर्दाखेरि म 2038-39 सालदेखि नेपालको एउटा प्रगतिशील आन्दोलनमा सरिक हुँदै आएको र दुई कार्यकाल तीन कार्यकालसम्म काठमाडौँ जिल्लाबाट चाहिँ कलिग्स भनौँ अथवा मेरो चाहिँ एउटै ऊ भयो भने मेरो गुरु भनौँ, किर्तिपुरको एकजना सानु कुमार श्रेष्ठ उहाँ हुनुहुन्छ र केशव स्थापित र म एउटै कमिटीमा बसेर काम गरियो। एउटा मैले सानो उदाहरण मात्रै दिएको र त्यस पछाडि धेरै उतार चढावहरू चाहिँ नि मैले बेहोर्नु पर्यो र पार्टीभित्रको चाहिँ नि जुन एउटा अन्तर्सङ्घर्ष छ, पार्टीभित्रको जुन एउटा उत्पीडन छ, त्यसको कारणले गर्दाखेरि तपाईँको 48 साल पछाडिको चाहिँ नि जुन एउटा मुभमेन्ट परिवर्तन भयो, त्यो परिवर्तन पछाडि म चाहिँ अलिकति केही कुराहरूमा विचारहरू अलिकति नमिल्दाखेरि, विचारहरूलाई चाहिँ नि हामीले समायोजन गर्न नसक्दाखेरि म अलिकति ब्याक भएँ र त्यस पछाडि फेरि मैले यस ठाउँबाट 64, 65 जब चाहिँ एउटा संविधान सभाको चुनाव भयो,
सबै भोट चाहिँ अब जाने कुरामा अहिलेसम्मको निर्णय भनेको गिटारमा जाने कुरा भएको छ। म अब क्लियर भन्छु, गिटारमा जाने कुरा भएको छ। अब प्रत्यक्षमा हामी सोच्दैछौँ गिटारबाटै चुनाव लड्न सबै तयार हुनुभयो भने म पनि तयार छु। होइन अब तपाईँ तयार हुनु भएन भने एक दुईटा सिट आफ्नोबाट उम्मेदवार हुनुहोस्, तर बाँकी सबै त्यही उम्मेदवार हुनुहोस् भन्ने चाहिँ मेरो आग्रह। आफ्नोबाट एउटा मात्रै उम्मेदवार हुनुहोस्। तपाईँको विचार अहिले मिलेन, चुनावसम्म पार्टी एकीकरण गर्न सकिँदैन भने नेताहरूको छनौट गर्न।
ती मोर्चाले जुन किसिमको एउटा यो एउटा प्लेटफर्म आज सिर्जना गरेको छ र हामीलाई चाहिँ जुन एउटा जुट्ने अवसरहरू एउटा दिएको छ, यसको लागि संयुक्त उत्पीडित जातीय मोर्चालाई मैले पुनः धन्यवाद दिँदै मैले के भन्दाखेरि धेरै पूर्ववक्ता साथीहरूले पनि बोलिसक्नु भएको छ र।
अध्यक्षज्यूले यो संयुक्त उत्पीडित जाति मोर्चाको अध्यक्षले यसमा प्रष्ट रूपमा भन्नुभएको छ। तर यो कहाँ गएर कसरी गर्ने भन्ने कुरा केही छैन। एकता के को आधारमा र कसरी गर्ने, कोसँग गर्ने? अहिले नेपालको परिवेशमा दलितहरू अत्यन्तै अन्यायमा परेका छन्, थिचोमिचोमा परेका छन्, यो सबैलाई थाहै छ। नेपालका दलितहरू अहिले माग्ने अवस्थामा छन्। राज्यको दृष्टिकोणमा पनि त्यही छ र राजनीतिक पार्टीको दृष्टिकोणमा पनि त्यही छ र विभिन्न सङ्घ संस्थाका एनजिओ चलाएका मान्छेहरूको नजरमा पनि के छ भने दलितहरू नेपालका माग्ने मान्छेमा पर्छन् भन्ने कुरा प्रष्ट छ। त्यसो भएकोले गर्दा के हो त भन्नुहुन्छ भने अब चाहिँ यो समुदाय तपाईँको तर अरूको भोटर मात्रै हुने कि अरू पार्टीको प्रचार मात्रै गर्ने, भोटर मात्रै हुने, झन्डा उठाएर जिन्दाबाद मुद्रा मात्रै गर्ने होइन, चुनावका बेलामा एउटा एउटा क्षेत्रको संयोजक बनाइदिन्छन् अनि तपाईँको ल है तपाईँ अब यहाँको।
र अब अहिले चाहिँ नि मलाई के छ भन्दाखेरि हुन त यो कमलाजीले बोलिसक्नुभयो, म यो मुभमेन्टमा अलिअलि जोडिनुको कारण चाहिँ एउटा हो उहाँ, किन उहाँले बुद्ध र आम्बेडकरको हुँदाखेरि म एउटा बुद्धिस्ट एउटा भनौँ न अध्ययनकर्ता भएको हुनाले उहाँको थेसिस गर्दाखेरि उहाँले धेरै सुर्खेत, कैलाली, दाङ कता कता चाहिँ नि हाम्रो चन्द्रेश्वर दासजी उहाँहरूको उसमा सँगसँगै म गएको थिएँ। र आज चाहिँ यहाँनिर आइपुग्दाखेरि धेरै कुराहरू क्लियर भयो। एउटा शब्द चाहिँ नि मैले इन्डियामा पनि अब उहाँ हाम्रो पासवान होइन मान्य मन्त्रीजी र उहाँ पनि काम गर्दा इन्डियामा पनि हाम्रो भेटघाट भइरहन्छ होइन नि।
एक्लै आफ्नो मात्र शक्ति निर्माणबाट त अरूलाई फेरि समेटिन, त्यहाँ सबैको शक्ति निर्माण गर्नलाई एउटा आधार कसरी तयार गर्ने। अब एउटा चाहिँ के छ भन्दाखेरि मैले अब धेरै डेभलपमेन्टको उसमा काम गर्दाखेरि एउटै मात्र बाटो हुँदैन रहेछ कि, त्यहाँ धेरै जसो कम्प्लिमेन्ट्री हुँदो रहेछ कि, कम्प्लिमेन्ट्री, सप्लिमेन्ट्री र एक्लै अर्कोलाई काट्ने पनि हुन्छ। तिन चार किसिमको बाटोहरू हुन्छन् कि। एउटाको बाटो यसरी गइरहेछ, उसले उसलाई काट्यो भने उसले पनि उसलाई रोक्छ, उसले पनि रोक्छ एउटा।
जो महत्त्वपूर्ण विषयमा विचार विमर्श गरियो र यो कार्यक्रमको उद्देश्यको बारेमा मैले अगाडि नै भनिसकेका थिएँ कि यो कार्यक्रम यो त लिडरहरूको बिचमा अहिले चुनावदेखि लिएर पछिसम्मको लागि पनि हामीले एकता र सहकार्य गर्न कति सम्भव छ त भनेर विचार विमर्श गर्ने र आफ्ना जे जे हामीले मान्यताहरू बोकेका छौँ त्यो कुरालाई यहाँ चाहिँ ल्यायौँ। यो हिसाबले यो कार्यक्रम सफलतामा पुग्यो भन्ने मेरो निष्कर्ष हो र म यो कुरा यहाँ संश्लेषण गर्न चाहन्छु। यो हामी पहिलो कुरा हाम्रो अहिले त आफ्ना आफ्नै मान्यता छन्, यसमा चाहिँ डाक्टर साहबले प्रमुख अतिथि लास्टमा आएर निचोडमा भन्नुभएको छ नि त, यो हामीले अब अझै गर्नुपर्ने चरणहरू बाँकी नै छन् र यी केही चरणहरू हामीले विगतमा पनि गरिराखेकै छौँ, हरेक फोरमहरूमा पनि गरिराखेका छौँ र हाम्रो मोर्चाको तर्फबाट संयुक्त उत्पीडित जातीय मोर्चाको तर्फबाट यो जो गरिराखेका छौँ एउटा हाई लेभलमा चाहिँ हामी छलफल चलाएका छौँ, राजधानीमै चलाएका छौँ। यो हिसाबले पनि यो कार्यक्रम ऐतिहासिक महत्त्व छ र यसको अझ मेन उद्देश्य के हो भने अहिलेको चुनावदेखि नै प्रभाव पार्ने हो। चुनावमा जुन ठाउँबाट हाम्रो चाहिँ जातीय रूपमा हाम्रै मूलवासी अथवा हाम्रो उत्पीडित जातिका लिडरहरूले नेतृत्व गरेको पार्टीले प्रत्यक्षमा पनि जित्ने प्रयास गरौँ, त्यसको लागि त हामीले देखाएको छौँ नि त यो के अरे बाहुनहरू होइन, बाहुनहरू मलाई आफ्नै थाहा छ कि जनजातिको बाहुल्य क्षेत्रमा पनि गएर चुनाव जित्न सक्छ। कारण के त भने हामी धेरै मात्रै भएर हुँदो रहेनछ नि त, त्यो कुरा हामीले किन नसिक्ने होइन? उनीहरू अल्पसङ्ख्यक भएर पनि बहुसङ्ख्यकलाई त्यहाँ फुटाएर राज गर भन्ने सिक्ने, तर हामी त्यहीमा मात्रै के हो त भने उनलाई मात्रै गाली गरेर त भएन। अब ती पार्टीहरूभित्र पनि हामी नयाँ ढङ्गले बहस छलफल चलाएर अब हामीले त्यही हुन्छ नि त, त्यो त चुनावमा त धेरै कुराहरू हुन्छन्, भित्र बाहिर सबै कुराहरू चालचलन चाहिँ पोलिटिक्स हो, पोलिटिक्समा सबै कुरा हुँदो रहेछ। त्यसले गर्दा हिजो कुनै समय के थियो भने इथिक्स र आइडियोलोजिकल पोलिटिक्स थियो भने अहिले के छ भने पावर पोलिटिक्स छ कि। ठिक छ, त्यो हिसाबले पनि हामी लाग्ने नै छौँ। र मैले भने अब खोटाङको विषय त एकदम जेन्युन सवाल छ, यसमा हामी तत्कालै यो मोर्चाको तर्फबाट के हामी प्रतिबद्धता जाहेर गर्छौँ भने अब मोर्चाले नै यहाँसँग हामी एउटा ज्ञापन पत्र नै बनाएर अब प्रधानमन्त्री कहाँ नै पीडितलाई नै लगेर चाहिँ जानुपर्छ। यसको लागि अग्रज नेताहरूलाई पनि म अनुरोध गर्छु र हाम्रो मोर्चाको तर्फबाट जानेछौँ। अब यो हामीले चाहिँ भने होइन कि अब चाहिँ पीडितलाई नै लगेर चाहिँ हामी सम्बन्धित निकायमा चाहिँ जानको लागि प्रयत्न जानुपर्छ। त्यसको लागि मोर्चाको तर्फबाट यो कुरा जानकारी गराउँदै आजको कार्यक्रमको लागि व्यवस्थापनमा महत्त्वपूर्ण जो भूमिका खेल्नु भएको छ विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई म हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको म घोषणा गर्छु। धन्यवाद।